हेलो सबैजना, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म कसरी इन्स्टाग्राम अकाउन्ट बनाउने भनेर सिकाउन गइरहेको छु। अब तपाईले चाहिँ इन्स्टाग्राम खोलिसकेपछि चाहिँ तपाईको स्क्रिनमा यस्तो खाले आउँछ। अब यो आइसकेपछि चाहिँ यदि तपाईले पहिलेदेखि इन्स्टाग्रामहरू बनाउनु भएको छ भने चाहिँ तपाईले यहाँदेखि लगइन गर्न मिल्यो। तर हामीले चाहिँ अहिलेसम्म बनाएको छैनौँ नि त, त्यही भएर अब नयाँ बनाउँ। नयाँ बनाउनलाई चाहिँ तपाईले तल क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोस्। यसपछि चाहिँ तपाईले आफ्नो यहाँ मोबाइल नम्बर हाल्नुहोस्। यहाँ मलाई के भन्दैछ भन्दाखेरि मैले चाहिँ यो पहिले यो नम्बर अर्को अकाउन्टमा हालिसकेको छ भन्दैछ, तर पहिले तपाईले एउटा अकाउन्टमा हाले पनि फेरि त्यो नम्बर चाहिँ तपाईले नयाँ अकाउन्टमा पनि हाल्न मिल्छ। सो त्यही भएर चाहिँ म क्रिएट अ न्यू अकाउन्ट गरिदिन्छु अझै। सो यस्तो भइसकेपछि अब यसले के भन्दैछ भने तपाईले पासवर्ड के राख्न चाहनुहुन्छ भन्दैछ, एउटा पासवर्ड राखिदिनुहोस् अनि नेक्स्ट गरिदिनु होला। अब यसले के भन्दैछ भने यदि तपाईँको त्यो आइफोन हो भने चाहिँ तपाईँको यो इन्स्टाग्राममा जुन भर्खर तपाईँले पासवर्ड हान्नुभयो नि, त्यो चाहिँ उसले आइक्लाउडमा सेभ गर्ने कि नगर्ने भन्दैछ। म चाहिँ अहिले सेभ गर्ने भनिदिन्छु, किनभने पछि याद हुन्छ नि त कहिलेकाहीँ। तर इच्छा छैन भने चाहिँ not now गर्दा पनि हुन्छ है, म सेभ गरिदिन्छु। सो यति गरेपछि त यसले चाहिँ तपाईँको आफ्नो जन्ममिति सोधिरहेको छ, आफ्नो जन्ममिति हान्नुहोस्। तलबाट सर तपाईँले चुज गर्न मिल्छ है जन्ममिति अङ्ग्रेजी तारिकमा। आफ्नो जन्ममिति सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँले तल नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँले आफ्नो नाम राख्नुहोस्, तपाईँ के राख्न चाहनुहुन्छ। अब यसले के भन्दैछ भन्दाखेरि तपाईँको यो युजर नेम भन्ने हो है। युजर नेम भन्नाले तपाईँको नामसँग आबद्ध चाहिँ गर्नुपर्छ, किनभने तपाईँले नाम मात्रै राख्यो भने चाहिँ तपाईँको आइडी भेटाउन गाह्रो हुन्छ क्या। अब नाम भनेको जस्तो तपाईँको नाम देखिने भयो, तर मेन भनेको इन्स्टाग्राममा चाहिँ युजर नेम हुन्छ। यदि मेरोमा जस्तै तपाईँको यो हरियो देखाएको छ होइन, यसको मतलब के हो भन्दाखेरि यसको यो नाम चाहिँ तपाईँको एभाइलेबल छ, तपाईँले प्रयोग गर्न पाउनुहुन्छ। तर मैले यदि बाई चान्स त तपाईँलाई म देखाउँछु है त, हेर्नुहोस् यहाँ लोड हुँदैछ र यसले देखाउँछ युजर नेम एभाइलेबल छैन। यस्तै गरेर चाहिँ तपाईँले आफ्नो युजर नेम राख्न सक्नुहुन्छ। यदि नेपाली एभाइलेबल छैन भने तपाईँले यस्तो गरेर यसलाई हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एभाइलेबल छ होइन। यसरी तपाईँले ऱ्यान्डम अक्षरहरू मिक्स गरेर पनि एभाइलेबल हुन्छ। तर पहिलेदेखि कसैले त्यो लगिसकेको छ अर्थात् त्यो नाम या त्यो युजर नेम दर्ता गरिसकेको छ भने चाहिँ नाम चाहिँ सबैको सेम हुनसक्छ, तर युजर नेम भनेको त्यो नामलाई छुट्याउने एउटा आधार भयो कि। त्यही भएर चाहिँ म आफ्नो जे मेहताबाट नै जाने भएँ। यति भइसकेपछि तल नेक्स्टमा क्लिक गर्नुहोस्। र यहाँ सोधिरहेको छ तपाईँ इन्स्टाग्रामको जुन यो पोलिसीहरू हुन्छ त्यसलाई तपाईँले एग्री गर्नुहुन्छ त भन्छु, म एग्री नै गर्छु। यदि एग्री गरेन भने हामीले अकाउन्ट बनाउनु मिल्दैन। सो I एग्रीमा क्लिक गर्नुहोस्। अब चाहिँ तपाईँले यहाँ आफ्नो प्रोफाइल पिक्चर हाल्नुपर्छ फेसबुकमा जस्तै। सो हाम्रो चाहिँ प्रोफाइल पिक्चर अहिले हाल्नु पर्दैन, हामी पछि हालौँला, तल स्किप गरिदिनु। अब यहाँ लेखेको छ welcome to Instagram भनिरहेको छ, तपाईँको यसले कस्टमाइज गर्दैछ अरे के। यसलाई कन्ट्याक्टको अनुमति दिनुभयो भने के गर्छ भन्दाखेरि तपाईँको मोबाइलमा तपाईँको जति पनि नम्बर सेभ गर्नुभएको छ तिनीहरूमा चाहिँ जो जो नै नम्बर हालेर अकाउन्ट बनाएको छ तिनीहरूको तपाईँको आइडियाहरू तपाईँलाई सजेस्टहरू गर्ने हुन्छ। मलाई चाहिँ त्यो गर्नु छैन, त्यही भएर म स्किप गरिदिन्छु। अब यहाँ के भन्दैछ फेसबुकको साथीहरूलाई जोड्ने हो त भनेर छ। यसको मतलब के गर्छ भन्दा यसले तपाईँको इन्स्टाग्राम अकाउन्टलाई फेसबुकसँग जोडिदिन्छ। जोड्यो भने दुईवटा अकाउन्ट फरक फरक हुन्छ, तर यति हो कि यदि तपाईँको त्यो फेसबुकमा भएको साथीले पनि इन्स्टा बनाएको छ भने तपाईँलाई देखाउँछ, तर मलाई त्यस्तो गर्नु छैन अहिले, त्यही भएर म स्किप गरिदिन्छु। यहाँ गएर स्किप गरिदिनुहोस्। अब यहाँ चाहिँ तपाईँ के भन्छ तपाईँको यो पासपोर्ट छ नि भर्खर हानेको तपाईँको यो जयवीर मेहता भन्ने आइडीको यो सेभ गर्ने हो त फोनमै भने ल हुन्छ गरिदिउँ न है, यो चाहिँ गरिदिन्छु म। अब यहाँ के भन्छ भन्दाखेरि 5जना व्यक्तिहरूलाई फलो गर्नुहोस् भन्दैछ यसले। यो चाहिँ कम्पलसरी छैन है, यो 5का 5जनालाई फलो गर्नुपर्छ भन्ने छैन, तर गरे बेटर हो भन्ने हो, किन यसरी तपाईँलाई इन्स्टाग्राममा थाहा हुन्छ नि त तपाईँले कस्तो व्यक्तिलाई मन पराउनुहुन्छ, तपाईँलाई कस्तो खाले भिडियो कन्टेन्टहरू देखाउने भनेर। सो म चाहिँ तर सिधै नेक्स्ट गरिदिन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ हामी इन्स्टाग्रामको होम पेजमा आइसकेको छौँ। आफ्नो अब हामी एकछिन प्रोफाइलमा जाउँ है त। प्रोफाइलमा जानाले तलतिर तपाईँको फोटो देखाएर होला, त्यो फोटोमा क्लिक गर्नुहोस् र तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले आफ्नो इन्स्टाग्रामको प्रोफाइलमा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि तपाईँहरूले आफ्नो प्रोफाइलहरू एडिट गर्न सक्नुहुन्छ। सो अब एडिट गर्नलाई चाहिँ हामी एउटा फोटोसोटो हालौँ है त। फोटो हाल्नलाई चाहिँ तपाईँले एडिट प्रोफाइल लेखेको छ नि, एडिट प्रोफाइलमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि तपाईँको यस्तो आउँछ, यसलाई not now गरिदिउँ। अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माथि तपाईँको नाम जयवीर मेहता छ अनि तपाईँको युजर नेम चाहिँ जयवीर मेहता नै लेखेको छु मैले पाएँ किनभने खाली रहेछ नि त। तर यदि तपाईँलाई यो युजर नेम र नाम मन परेन, म चेन्ज गर्छु, मैले अघि गल्ती राखेको छु भन्दा तपाईँले यहीँदेखि सच्याउन मिल्यो। अब यो बायो भनेको के हो भन्दाखेरि जुन फेसबुकमा बायो लेख्छ जस्तै म लेखिदिन्छु है त बायो। अब यो डन गरिदिन्छु होइन त, यो बायो भनेको के देखाउँछु तपाईँलाई। अनि मैले ब्याक गरेर हेरेँ भने फेरि नामको तल चाहिँ यस्तो आउने भयो कि, यसलाई चाहिँ बायो भन्छ। अब अनि फोटो हालौँ होइन त। फोटो हाल्नलाई तपाईँको यो जुन एडिट पिक्चर लेखेको छ नि यसको माथिमा क्लिक गर्नु यसरी। यहाँदेखि चाहिँ चुज फ्रम लाइब्रेरीमा क्लिक गर्नुहोस्। अनि तपाईँको फोनमा यसले अनुमति मागिरहेको छ कि तपाईँको म यो ग्यालरीहरू हेर्न पाउँछु भनेर चाहिँ पाउँछ भनेर गरिदिनुहोस्, कन्टिन्यू गरिदिनुहोस्। अनि यो एलो फुल एक्सेस गरिदिनुहोस्। तपाईँलाई कुन फोटो मनपर्छ त्यो हालिदिनुहोस्। म एउटा यो वाला हालिदिन्छु अनि डन गर्नुहोस्। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो प्रोफाइल पनि चेन्ज भइसकेको छ। तलतिर तपाईँको छ प्रोनाउन्सहरू। अब प्रोनाउन्स भनेको अब he, she, they, them यस्तो खाले हाल्नेले हाल्छन्। अर्को भनेको तपाईँको लिङ्कहरू, यदि प्रोफाइलको तल तपाईँले कुनै लिङ्कहरू जस्तै अरू युट्युब च्यानलको हाल्ने भए, टिकटकको हाल्ने भए, यसरी आफ्नो एउटा लिङ्क हाल्न मिल्यो तपाईँले यहाँ। त्यसपछि तपाईँले आफै फिगर आउट गरिहाल्नुहुन्छ।
यहाँ चाहिँ तपाईँले यो जेन्डर भन्ने देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले आफू महिला, पुरुष या अन्य के छ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार, म चाहिँ केही पनि गर्दिनँ यसमा। अब चाहिँ तपाईँले म अर्को देखाउँछु तपाईँको आइडी अरूले कसरी भेटाउँछन् भनेर है त। सो तपाईँलाई चाहिँ म एउटा अर्को अकाउन्ट खोलेर देखाउँछु। म सर्चमा जान्छु, सर्चमा गएर चाहिँ यो आइडी हान्छु है त म, जय मेहता। अब जय मेहता हान्नु देख्न सक्नुहुन्छ कति धेरै आयो कि हेर्नु। इक्जाम्पल तपाईँलाई मैले अघि देखाउन एक खोजेको हो कि जय मेहता भन्ने त धेरै आयो नि त, जय मेहता, जय मेहता, जय मेहता, जय मेहता सबै आयो। तर माथि हेर्नु युजर नेम छुट्टै देख्नुभयो, कसैको जे डट अन्डरस्कोर हालेर मेहता छ, कसैको डक्टर जे मेहता छ, कसैको जे मेहता ग्राम भन्ने छ, कसैको जे मेहता 155 लेखेको छ। हो, यो भनेको किनभने नाम त एउटै राख्न पाइयो तर अकाउन्ट चाहिँ फेरि सबैको छुट्याउनु पऱ्यो नि त। त्यही भएर हाम्रो के छ भन्दाखेरि जय वीर मेहता छ होइन त, त्यही भएर मैले जय वीर मेहता लेखिदिएको। यो नामको अरू कुनै युजर नेम भएन, त्यही भएर मलाई सजिलो भयो, यहाँ जान्छु म। सो यसरी नै तपाईँको साथीहरूले तपाईँको अकाउन्ट भेटाउन सक्नुहुन्छ। इन्स्टाग्रामको बाँकी प्रक्रिया तथा बाँकी फिचर्सहरू के कस्तो गर्न मिल्छ भनेर अर्को भिडियोमा भन्नेछु। म आशा गर्छु तपाईँलाई यो भिडियोले धेरै सहयोग पुर्याएको होला। तपाईँलाई केही प्रश्न छ भने चाहिँ कमेन्ट बक्समा सोध्नु होला, म सकेसम्म तपाईँलाई उत्तर दिने खोज्नेछु। हजुरको दिन शुभ रहोस्।